विश्वका घातक प्राणीहरूमध्ये सबभन्दा घातक प्राणी सर्प हो। विश्वमा लगभग 3000 भन्दा बढी प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये लगभग 600 प्रजातिका सर्पहरू विषालु हुन्छन्। त्यसो त प्राय गरेर मानिसहरू सर्पको नजिकमा जान डराउँछन्, किनभने सर्पले आँखा झिमिक्क पार्न नपाउँदै आक्रमण गर्न सक्छ। त्यसैले प्रकृतिमा पाइने सम्पूर्ण जीवहरूमध्ये सबभन्दा भयानक र डरलाग्दो जीव सर्प हो। सर्प एक सरीसृप प्रजाति अन्तर्गत पर्ने जीव हो। भनिन्छ आजभन्दा लगभग 12 करोड वर्ष पहिला छेपारोबाट विकास भएर सर्प बनेको थियो। आजको भिडियोमा हामी संसारका 10 खतरनाक सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Number 10, saw scaled viper. Viper प्रजातिका अन्य सर्पहरूमध्ये स स्केल्ड भाइपर निकै विषालु र खतरनाक हुन्छ। यदि यसले टोक्यो भने केही समयभित्र नै उचित उपचार भएन भने मानिसको तत्काल मृत्यु हुन्छ। जब यस सर्पले टोक्दछ, यस्तोमा यसले टोकेको ठाउँबाट खुन बग्न थाल्दछ। यति मात्रै होइन, यसले टोकेपछि पुरै शरीरमा दुखाइको महसुस हुन्छ। त्यसपछि लगातार शरीरको ब्लड प्रेसर घट्न थाल्दछ। कैयौँ अवस्थामा त यस सर्पले टोकेपछि मानिसले खुनको बमिट समेत गर्दछ। त्यसो त यो सर्पको लम्बाइ भने खासै लामो हुँदैन, तर भ्रममा नपर्नुस्, यो सर्प एकदमै रिसालु, आक्रामक तथा फुर्तिलो हुन्छ। त्यसैले यस सर्पले एकदमै छिटो आक्रमण गर्दछ। प्राय गरेर पत्थरिलो क्षेत्रमा पाइने यो सर्प इन्डिया, चाइना, नेपाल तथा साउथ इस्ट एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। Number 9, Russell viper. Russell viper सामान्यतया झट्ट हेर्दा स स्केल्ड भाइपर जस्तै देखिन्छ, तर यो सर्प स स्केल्ड भाइपर भन्दा कैयौँ गुणा धेरै खतरनाक हुन्छ। यसको हमला गर्ने स्पिड पनि एकदमै फास्ट हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक सर्पमध्येको एक मानिन्छ। यो सर्प नेपाल, भारत लगायत संसारका विभिन्न देशहरूमा पाइन्छ। यस प्रजातिका सर्पहरूमा होमोटोक्सिन नामक विष पाइन्छ, जसको कारणले यसले टोक्ने बित्तिकै खुन धब्बा धब्बा भएर जम्न थाल्दछ, जसले गर्दा शरीरका मल्टिपल अर्गनहरू फेल हुन्छन्। त्यसैले गर्दा यस सर्पले टोकेको लगभग 45 मिनटभित्रमा उचित उपचार नपाएमा मानिसको मृत्यु हुन्छ। यस सर्पको टोकाइबाट प्रत्येक वर्ष लाखौं मानिसहरूले आफ्नो ज्यान गुमाउँछन्। त्यसो त यो सर्प खासै लामो भने हुँदैन। यसको लम्बाइ 3 देखि 3.5 फिटसम्मको हुन्छ। तर यसको स्पिड यति हुन्छ कि यसले आफूभन्दा 5 फिट टाढा भएको शिकारलाई केही सेकेन्डको छोटो समयमा नै हमला गर्न सक्छ। Number 8, tiger snake. प्राय गरेर अस्ट्रेलियामा पाइने टाइगर स्नेक एक खतरनाक तथा विषालु सर्प हो। यस सर्पमा एकदमै खतरनाक न्युरोटक्सिन नामक विष पाइन्छ। त्यसैले गर्दा यस सर्पले टोकेको लगभग आधा घण्टाभित्रमा उचित उपचार नपाएमा मानिसको ज्यान समेत जान सक्छ। प्राय गरेर मानिसको खुट्टा तथा घाँटीमा टोक्ने यस सर्पले टोकेपछि शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोड्दछन्, जसले गर्दा शरीरमा प्यारालाइसिस हुन्छ। त्यसपछि शरीरमा ब्लड फ्लो पनि बिस्तारै कम हुँदै जान्छ र एकदमै धेरै पसिना आउन थाल्दछ। भनिन्छ यस सर्पको विषको एन्टिभेनम बन्नुभन्दा अगाडि लगभग 70% मानिसहरूको मृत्यु यही सर्पको टोकाइबाट हुने गर्दथ्यो। तर अचम्मको कुरा त के छ भने खतरनाक भए तापनि यो सर्प मानिसहरूसँग एकदमै धेरै डराउँछ। हत्तपत्त मानिसहरूलाई आक्रमण नगर्ने यस सर्पले खतराको महसुस भएपछि मात्रै आक्रमण गर्दछ। यो सर्प प्राय गरेर पानीको स्रोतको आसपासको क्षेत्रमा पाइन्छ। यस सर्पको शरीर पनि टाइगरको जस्तै पाटा पाटा परेको हुने भएकोले यसलाई टाइगर स्नेक भनिएको हो। Number 7, Philippine cobra. Philippine कोब्रालाई cobra प्रजातिको सबभन्दा खतरनाक सर्प मानिन्छ। यस सर्पको मुख्य विशेषता त के छ भने यसले आफ्नो शिकारलाई टोक्नुको साटो यसले टाढैबाट शिकारतिर विष फाल्दछ। यस सर्पले लगभग 3 मिटर टाढासम्म विष फाल्न सक्दछ। यस सर्पमा न्युरोटक्सिन नामक खतरनाक विष पाइन्छ, जसले मानिसको श्वास प्रश्वास प्रणाली र हार्टलाई असर गर्दछ। यस सर्पले टोके लगत्तै यसको विषको असर तत्काल देखा पर्दछ। जब यसले टोक्दछ त्यसपछि मानिसलाई सास फेर्न एकदमै गाह्रो हुन्छ र हार्ट एट्याकको समस्या समेत हुन सक्छ। यो सर्प प्राय गरेर फिलिपिनका टापुहरूमा पाइन्छ। यस सर्पको शरीरको लम्बाइ औसतमा 1 मिटरसम्मको हुन्छ। यस सर्पले सामान्यतया भ्यागुता, मुसा लगायतका जीवहरूलाई खान रुचाउँछ। Number 6, rattle snake. Rattle snake उत्तर अमेरिका महादेशमा पाइने सबभन्दा विषालु तथा एग्रेसिभ सर्प हो।
यस सर्पको पुच्छरमा विशेष प्रकारको संरचना बनेको हुन्छ, त्यसैले यस सर्पलाई सजिलै चिन्न सकिन्छ। जब यस सर्पले आफ्नो पुच्छरलाई हल्लाउँछ तब यसबाट एक प्रकारको बर्जिङ साउन्ड निस्कन्छ, त्यसैले यस सर्पलाई र्याटल स्नेक भनिएको हो। जब यस सर्पले आफ्नो पुच्छरलाई हल्लाएर तीव्र आवाज निकाल्दछ, यसको मतलब यो हुन्छ कि यो सर्प एकदमै रिसाएको छ। भनिन्छ यो सर्पले आफ्नो शरीरलाई माथि उठाएर बस्न सक्छ, त्यसैले यसले आसपासको क्षेत्रलाई निगरानी गरेर आफ्नो शिकारलाई पहिचान गर्न सक्छ। अचम्मको कुरा त के छ भने यस प्रजातिका वयस्क सर्पहरूको तुलनामा यसका बच्चाहरू एकदमै धेरै विषालु हुन्छन्। यस सर्पले आफ्नो पुरै तागत लगाएर शिकारलाई हमला गर्दछ। यसको शरीरमा हिमोटोक्सिन नामक खतरनाक विष पाइन्छ, जुन एकदमै खतरनाक हुन्छ। त्यसैले यसले टोकेको लगभग 10 देखि 15 मिनटमा यसको एन्टिभेनम लगाउनु पर्दछ, नत्र मानिसको बाँच्ने सम्भावना एकदमै कम हुन्छ। यो सर्प 1.6 फिटदेखि 8.2 फिटसम्मको लामो हुन्छ। Number 5, king cobra. King cobra एक त्यस्तो प्रजातिको सर्प हो जसको नाम सुन्ने बित्तिकै अधिकांश मानिसहरू डराउने गर्दछन्, किनभने यो सर्प यति लामो हुन्छ कि यो लगभग 13 फिटदेखि 15 फिटसम्मको लामो हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा लामो विषालु सर्प मानिन्छ। यस प्रजातिका सर्पहरूमा न्युरोटक्सिन नामक खतरनाक विष पाइन्छ, त्यसैले यसले टोकेको आधा घण्टाभित्रमा एन्टिभेनम नपाएमा मानिसको मृत्यु हुन्छ। यति धेरै विषालु र खतरनाक हुँदाहुँदै पनि यस सर्पले तत्काल कसैलाई आक्रमण गर्दैन, तर जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा भने यसले तत्काल आक्रमण गर्दछ। भनिन्छ यो सर्प लगभग 20 वर्षसम्म बच्न सक्दछ। यो सर्प प्राय गरेर नेपाल, भारत, बङ्गलादेश लगायतका दक्षिण पूर्वी एसियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। नम्बर 4, बेल्चरस सी स्नेक। यो खतरनाक सर्पलाई अधिकांश मानिसहरूले नदेखेका पनि हुन सक्छन्, किनभने यो सर्प समुद्रमा पाइन्छ। यो सर्प प्राय गरेर एसिया तथा अस्ट्रेलियामा पाइन्छ। भनिन्छ यो सर्प यति खतरनाक हुन्छ कि यसको केही थोपा विषले नै हजारौं मानिसहरूको ज्यान लिन पर्याप्त हुन्छ। तर यो सर्प समुद्रमा पाइने भएकोले मानिसहरूका लागि भने खासै खतरा हुँदैन। त्यस्तै गरी यो सर्प खासै आक्रामक स्वभावको पनि हुँदैन। यसले मानिसहरूलाई देख्दा यो भाग्न खोज्दछ। त्यसैले यस सर्पको आक्रमणको शिकार नगण्य मात्रामा मात्रै मानिसहरू हुन्छन्। प्राय गरेर समुद्रमा माछा मार्ने मानिसहरू यसको शिकार बन्दछन्, किनभने माछा मार्न थापेको जालमा यो सर्प पर्दछ। जब यसलाई मछुवाराले निकालेर हेर्दछन्, यस्तोमा माछाको लोभमा मछुवारा सर्पको टोकाइमा पर्दछन्। Number 3, eastern brown snake. प्राय गरेर अस्ट्रेलियामा पाइने इस्टर्न ब्राउन स्नेक एकदमै विषालु हुन्छ। वैज्ञानिकहरूका अनुसार यस सर्पको विषको करिब 14,000 भागको एक भाग नै कुनै पनि मानिसको ज्यान लिनका लागि पर्याप्त हुन्छ। भनिन्छ यस सर्पले टोकेपछि मानिसहरूको आँखाको अगाडि अँध्यारो छाउँछ, त्यसपछि शरीरमा एकदमै धेरै दुखाइको महसुस हुन्छ र यसले टोकेको ठाउँबाट लगातार खुन निस्कन थाल्दछ। भनिन्छ यस सर्पका ससाना बच्चाहरू पनि एकदमै खतरनाक हुन्छन्। बच्चाहरूमा पनि यति विष हुन्छ कि जसले कुनै पनि मानिसको ज्यान लिन सक्दछ। यस सर्पको शरीरको लम्बाइ लगभग 2 मिटरसम्मको लामो हुन्छ। भनिन्छ अस्ट्रेलियामा सर्पको टोकाइबाट हुने मृत्युहरूमध्ये 60% मृत्यु यही सर्पको टोकाइबाट हुने गरेको छ। यो सर्प एकदमै फुर्तिलो हुन्छ, त्यसैले यसले आफ्नो शिकारलाई तत्काल आक्रमण गर्दछ। Number 2, black mamba. Black mamba जसलाई faster snake in the world नामले समेत चिन्ने गरिन्छ, किनभने यस सर्पले आफ्नो शिकारलाई 20 किलोमिटर प्रति घण्टाको रफ्तारमा कुदाएर आक्रमण गर्न सक्छ। यस सर्पले आफ्नो शिकारलाई 10 देखि 12 पटकसम्म टोक्दछ, जसले एक पटकको टोकाइमा लगभग 400 mg बराबरको विषलाई शिकारको शरीरमा छोड्दछ, जबकि यसको 1 mg विष नै मानिसहरूको प्राण लिनका लागि पर्याप्त हुन्छ। भनिन्छ अफ्रिकामा सर्पको टोकाइबाट हुने मृत्युहरूमध्ये अधिकांश मृत्यु यही सर्पको टोकाइबाट हुन्छ। यो सर्प एकदमै धेरै अफ्रिकामा पाइन्छ। त्यसो त यस सर्पको नाम ब्ल्याक माम्बा भए तापनि यसको शरीर भने कालो रङ्गको हुँदैन। यसको शरीरको रङ खैरो खैरो क्रिम कलरको हुन्छ, तर यसको मुखको भित्रपट्टिको भाग भने कालो रङ्गको हुन्छ। त्यसैले यसलाई ब्ल्याक माम्बा भनिएको हो। यो सर्प प्राय गरेर 12 वर्षसम्म बच्न सक्दछ। Number 1, inland taipan. Inland taipan जसलाई संसारको सबभन्दा बिषालु सर्प मानिन्छ।
भनिन्छ यस सर्पले एक बाइटमा लगभग 100 mg बराबरको विषलाई छोड्दछ। यसको यो 100 mg विषले 100 जना मानिसको प्राण लिन सक्षम हुन्छ। प्राय गरेर सेन्ट्रल इस्ट अस्ट्रेलियामा पाइने यस सर्पलाई बस्टल टाइपन तथा स्मल स्केल्ड स्नेक आदि नामले समेत चिन्ने गरिन्छ। यस सर्पको विष र्याटल स्नेकको तुलनामा 10 गुणा तथा कोब्राको तुलनामा 50 गुणा धेरै खतरनाक हुन्छ। तर राम्रो कुरा त के छ भने इनल्यान्ड टाइपन प्राय गरेर मानव बस्तीभन्दा टाढा बस्न रुचाउँछ। त्यसैले यस सर्पले अहिलेसम्म एकजना मानिसलाई पनि टोकेको छैन। तर यसको मतलब यो होइन कि तपाईँ यसको नजिकमा जानुहोस्, किनभने यस सर्पले पनि आफूलाई खतराको महसुस भएपछि आक्रमण गर्न सक्छ। साथीहो, आजको भिडियोमा हामीले संसारका 10 खतरनाक विषालु सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।